नेपालमा पछिल्लो समय डेंगू, हैजासँगै जापानिज इन्सेफ्लाइटिस संक्रमण बढ्दै गएको छ। जापानिज इन्सेफ्लाइटिस संक्रमण मनसुन सुरु भए यता तीव्र रूपमा बढ्दै गएको पाइएको हो। मनसुन सुरु भए यता मात्रै देशभरिमा यो रोगबाट 9 जनाको मृत्यु भइसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार यो रोगबाट कैलालीमा 3 र सुनसरीमा 2 जना तथा सर्लाही, पाल्पा, चितवन र कपिलवस्तुमा एक एक जना गरी 9 जनाको मृत्यु भएको हो। यस वर्षको भदौ अन्तिम सातासम्म आइपुग्दा 53 जनामा इन्सेफ्लाइटिस संक्रमण देखिएको छ। गत वर्ष यो रोगका कारण 6 जनाको मृत्यु भएको थियो भने 107 जनामा संक्रमण पुष्टि भएको थियो। गत वर्षको तुलनामा यो वर्ष कम संक्रमित भएको तथ्याङ्कले देखाए पनि मृतकको संख्या भने बढेको परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम बताउँछन्। मृत्यु हुनेमा धेरैजसो जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप नलिएकाहरू रहेको उनको भनाइ छ। डाक्टर गौतमका अनुसार संक्रमित मध्ये 29 जना 15 वर्ष मुनिका रहेका छन्। प्रतिरक्षा क्षमता कमजोर भएकाले बालबालिका बढी संक्रमित हुने र खोप नलिएका अन्य उमेरका मानिस पनि संक्रमित हुने सम्भावना रहन्छ। यसपटक धेरैजनाको मृत्यु भएपछि महाशाखाले बैठक राखेर खोप व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल गरिरहेको डाक्टर गौतमको भनाइ छ। यो रोग लागिसकेपछि निको नहुने र लागेका मध्ये 30% मृत्यु हुने जोखिम हुन्छ, तर यो रोग विरुद्धको खोप लिए रोगको जोखिम हुँदैन। सरकारले सन् 2016बाट 12 महिना उमेर पुगेका बालबालिकालाई जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप दिँदै आइरहेको छ। सन् 1999देखि 2006सम्म केही उच्च जोखिम भएका जिल्लामा खोप दिइएको थियो। यो रोगको संक्रमण बढ्दै जाँदा सजगता अपनाउन आवश्यक रहेको चिकित्सकहरूले बताउने गरेका छन्।